पूर्ववक्ता साथीहरूले दीपावली, छठ, नयाँ संवतका बारेमा थोरै भए पनि चर्चा गरिसक्नु भएको छ। यस विषयमा मैले थप चर्चा गर्ने आवश्यकता महसुस नगरिरहेको अवस्थामा र खास गरिकन वीरगञ्ज महानगरपालिका पर्साका बारेमा जे चर्चा गरियो, यस सन्दर्भमा मैले आयोजक साथीहरूलाई फेरि आग्रह गर्न चाहन्छु, प्रेस युनियनसँग पनि तपाईहरूले मिलेर अन्य सङ्घ संस्था जो पत्रकारिता क्षेत्रका छन् सँग समन्वय गरेर वीरगञ्ज उद्योग वाणिज्य महासङ्घसँग समेत पनि समन्वय गरेर वीरगञ्ज महानगरपालिकासँग पनि समन्वय गरेर राजनैतिक दलहरूसँग पनि समन्वय गरेर यो वीरगञ्ज महानगरपालिकाको समृद्धिका लागि, सिङ्गो नेपालको समृद्धिका लागि, सुखी नेपाली जनताका लागि यस वीरगञ्जको महत्त्व के हो र हाम्रो महत्त्व के हो, हामी पत्रकारहरूको दायित्व के हो, राजनीतिक कर्मीहरूका दायित्व के हुन्, सामाजिक कर्मीहरूका दायित्वहरू के हुन्, यी सबै विषयमा एउटा बृहत छलफलको आवश्यकता आज मैले महसुस गरेँ र सो बमोजिम यहाँहरूलाई निवेदन गर्न चाहन्छु, यो दीपावली र छठ सम्पन्न भइसकेपछि यस्तो खालको एउटा बृहत छलफल गरौँ। हामीले प्रदेश नम्बर 2 को समृद्धिका लागि एउटा इकोनोमिक समिट गर्यौँ। त्यसमा चारवटा डाइमेन्सन्समा छलफल गरेका थियौँ। इकोनोमिक डाइमेन्सन, सामाजिक सोसल डाइमेन्सन, त्यसै गरिकन इन्फ्रास्ट्रक्चरको डाइमेन्सन र अन्य डाइमेन्सन गरेर छलफल चलाएका थियौँ। र ती छलफलहरू चलाउँदाखेरि खास गरिकन एग्रिकल्चर एन्ड एनआरएम डाइमेन्सनका विषयमा अत्यन्त गम्भीरताका साथ हामीले छलफल चलाएका थियौँ। सँगसँगै इकोनोमिक डेभलपमेन्टका लागि औद्योगिक विकासको सम्भावनाहरूलाई पनि लिएर छलफल गरेका थियौँ। यहाँहरूसँग अहिले जे विषयमा चर्चा चल्यो, खास गरिकन निजगढ अन्तर्राष्ट्रिय विमानस्थल र फास्ट ट्र्याकको विषयमा, यो विषय सुरु सुरुमा हामीले जसरी अगाडि बढायौँ, अध्ययनहरू भए, अध्ययन भइसकेपछि नेपालको 77वटै जिल्लाका महत्त्वपूर्ण ठाउँहरूमा अध्ययनहरू हुँदाखेरि सबैभन्दा उपयुक्त माटोको बनावटको हिसाबले, भौगोलिक हिसाबले, हरेक हिसाबले नेपालको समृद्धिमा योगदान पुर्याउन सक्ने हिसाबले र यात्रुहरूलाई ओसार पसार गर्न सक्ने हिसाबले, सुरक्षित हिसाबले निजगढ अन्तर्राष्ट्रिय विमानस्थलका लागि उपयुक्त ठाउँ ठानियो र त्यसपछि निर्णय भयो। अहिले आएर यस विषयमा विभिन्न खालका छलफलहरू चलिरहेका छन्। ती छलफलमध्ये सकारात्मक छलफलहरू भन्दा नकारात्मक छलफलहरू अलिक बढी उठ्न थालिरहेको सन्दर्भ देखिरहेको छु। यस सन्दर्भमा मैले निवेदन के गर्न चाहन्छु भने, यहाँ कसै कसैले निजगढमा विमानस्थल कुनै हालतमा बन्न दिन्नौँ भनेर अठोट गरिरहनु भएको छ भने, कसै कसैले जस्तो अवस्थामा पनि वीरगञ्ज यो निजगढमा विमानस्थल बनेरै छोड्छ, बनाएरै छोड्छौँ भन्ने जस्ता कुराहरू गरिरहनु भएको छ। यसले हामी समृद्धिका लागि विकास जुन भनिरहेका छौँ, यसलाई सहयोग पुर्याइरहेको छैन। यसले नकारात्मक सन्देश गइरहेको छ। कतिपय वातावरण विज्ञ महानुभावहरूले रुख कटानको संख्या भनिरहनु भएको छ, यति धेरै संख्याको रुख कटान गरिनु पर्दछ भनिरहनु भएको छ, सो मिथ्या हुन्, गलत हुन्। त्यति रुख कट्नुपर्ने आवश्यकता पनि छैन, काटिने पनि छैन। केही न केही रुखहरू अवश्य काटिनेछ, तर त्यसका लागि पनि मान्यजीले जसरी अघि भन्नुभयो 1:25 को हिसाबले हामीसँग रुख रोप्न सक्ने, लगाउन सक्ने प्रशस्त ठाउँहरू छन्। छलफलको क्रममा हामीले एउटा छलफल गरेका थियौँ। मैले भने एग्रिकल्चर एन्ड एनआरएम, यसमा चुरेको विनाश जसरी भइरहेको छ त्यसले सिङ्गो प्रदेश नम्बर 2 मात्रै होइन, 37वटा जिल्लाहरू प्रभावित भएका छन् र प्रदेश नम्बर 2 का 8वटा जिल्ला त अत्यन्त आक्रान्त अवस्थामा छ, अर्थात् भयावह अवस्थामा छ। र यदि चुरे विनाश रोक्न सकिएन, चुरे संरक्षण गर्न सकिएन भने मरुभूमिकरण हुनबाट कसैले रोक्न सक्ने अवस्था छैन। सामान्य उदाहरण म दिन चाहन्छु। पर्सामा वन्यजन्तु आरक्ष घोषणा भइसकेपछि फायर लाइनभन्दा माथिका वन क्षेत्रलाई आरक्षमा लगिसके पछाडि त्यो जङ्गल जोगियो। यदि त्यो समेतको पनि जङ्गल आज जोगाउन नसकिएको भए पर्सा सबैभन्दा पहिले मरुभूमिकरण हुने जिल्लामध्ये पर्नेवाला थियो। तपाईहरुलाई निवेदन म गर्न चाहन्छु, जहिले वन क्षेत्र छुट्याइयो पर्सामा त्यतिखेर आरक्षभन्दा बाहिरका 20,000 हेक्टर जमिनमा जङ्गल थियो। अहिले क्यालकुलेसन गर्नुहोस्, 77,000 हेक्टर जमिन मध्ये 20,000 हेक्टर मात्रै साधारण वनको रूपमा रहेकोमा अहिले हिसाब गर्दाखेरि त्यसमध्ये पनि अत्यन्त थोरै मात्र वनको क्षेत्र यहाँ कायम छ। अर्थात् डरलाग्दो स्थिति के थियो भने पर्सा मरुभूमिकरण हुनबाट पर्सा वन्यजन्तु आरक्ष घोषणा भइसके पछाडि जोगिएको हो। यो कुरा बाँकी 7वटै जिल्लामा लागू हुन्छ र अहिले मैले देखिरहेको छु यो कुरा, अर्थात् यो चुरे संरक्षण प्रदेश नम्बर 2 का लागि माननीय प्रदेश सभा सदस्य हुनुहुन्छ, उहाँसँग पनि मेरो विशेष आग्रह हो, पर्सा मात्रै होइन, प्रदेश नम्बर 2 जोगाउने हो भने यो चुरे संरक्षणका लागि पहिलो प्राथमिकताको कार्यक्रम प्रदेश सरकारले राखोस्। यसमा प्रदेश सभामा यो विषय छलफलको विषय बनोस्। यद्यपि बनिसकेको छ र अधिकांश मान्य सदस्यहरूको ध्यानाकर्षण पनि भएको छ, यहाँहरूको पनि मैले ध्यानाकर्षण गराउन चाहेँ। र यो प्रसङ्ग उठाएर मैले भन्न खोजेको के हो भने तपाईहरूले प्रदेश नम्बर 2 को स्थिति हेर्नुहोस्। जम्मा जम्मी 9,661 वर्ग किलोमिटरमा रहेको यो प्रदेश, जहाँ 7वटा प्रदेशमध्ये जनसङ्ख्यामा दोस्रो सङ्ख्यामा रहेको प्रदेश नम्बर 2, 54 लाख जनसङ्ख्या भएको यो प्रदेश भौगोलिक हिसाबले कति सानो छ। नेपालमा 350 जति नदी नालाहरू भारततिर बगेर जान्छ, त्यसमध्ये यहाँ यो प्रदेशमै नदीहरूका सङ्ख्या असङ्ख्य छन्। त्यो सङ्ख्या झन्डै तपाईँको 50 भन्दा बढीको क्यालकुलेसन छ। त्यसमध्ये यस्ता यस्ता खोला नालाहरू छन्, उदाहरणको रूपमा कटान गरिएको रुखको 25 गुणा बढी मात्रै होइन, त्योभन्दा बढी सङ्ख्यामा रुख रोप्न सकिने ठाउँहरू प्रशस्त छन्। यस्ता विकल्पहरू हुँदा हुँदैका बावजुद पनि विकासका बाधकको रूपमा कसैले आफूलाई प्रस्तुत गर्न खोजिरहनु भएको छ भने कृपया त्यसरी नसोचिदिनुहोस्। र यो प्रदेश नम्बर 2 को समृद्धिका लागि फास्ट ट्र्याक जतिकै, हुलाकी सडक जतिकै, पूर्व पश्चिम राजमार्ग जतिकै अन्तर्राष्ट्रिय विमानस्थल पनि आवश्यक छ। त्यो बनाइनु पर्दछ।
बन्नेछ, कसैले पनि रोक्न सक्ने स्थिति छैन। यो आग्रह गर्दै